नमस्ते, जय नेपाल। म करण।
नमस्ते।
अहिले म रामेछाप जिल्ला मन्थली नगरपालिकामा हामी छौँ र यहाँ चाहिँ मेयर साहबजी हुनुहुन्छ। यहाँ चाहिँ केही जानकारी म गर्न गइरहेको छु र तपाईँहरूलाई पनि यो भिडियो माध्यमले पनि जानकारी गराउनेछु। नमस्कार सर।
हजुर नमस्कार।
हजुर, यहाँको धार्मिक स्थलको बारेमा भनिदिनु न।
नमस्कार। विशेष गरी रामेछाप जिल्लाको 8वटा पालिकामध्ये मन्थली नगरपालिका सदरमुकाममा भएको मन्थली नगरपालिका, विशेष गरी मन्थली नगरपालिकाभित्र चाहिँ धार्मिक स्थलहरू अलि प्रसिद्ध थानापति महादेव 9 नम्बर वडामा पर्नेछ। त्यसै गरी दुईटा गढी छन्, तिलकेस्थान गढी, चिसापानी गढी।
हजुर,
त्यसै गरी मन्थली नगरपालिका वार्ड नम्बर 7मा नर्मदेश्वर महादेव, त्यसै गरी 5 नम्बर वडामा थानापति महादेव, त्यसै गरी 4 नम्बर वडामा एउटा हाम्रो घ्याप्चेको भिर भन्ने छ। त्यहाँ पुरानो किंवदन्ती के छ भने त्यहाँको धेरैजसो देउताको चाहिँ स्थान भएको कारणले आमा छोरी देख्नको लागि पोकली छाँगामा देख्नको लागि पनि पहिरो गयो भन्ने घ्याप्चे भिरमा त्यो खालको एउटा छ। त्यसै गरी हाम्रो 10 नम्बर वडामा 36 कोटी देवता भन्ने उत्पादन छ। गुम्बाहरू
आफै एउटा गुम्बा।
विभिन्न गुम्बाहरू पनि छन्, यो जस्तै 14मा छन्, त्यही 9मा छन्। यो खाले हिसाबले धार्मिक पर्यटनै हिसाबले पनि अगाडि बढेको छ। यो मन्थली नगरपालिका विशेष गरी झन्डै झन्डै 14 वडामा आफ्नो छुट्टै संस्कार संस्कृति, आफ्नो भाषा कलाका कुराहरू अगाडि बढेका छन्। यहाँको धार्मिक स्थलहरू नजिकै खडादेवी गाउँपालिकामा पर्ने यहाँ हाम्रो बेनीमा महादेव छ। त्यसै गरी विभिन्न कुराहरू जोडेर एउटा पर्यटकीय क्षेत्र नै बनेको छ मन्थली नगरपालिका।
जिल्लामा कतिवटा हस्पिटल रहेछ र कतिवटा स्कुल रहेछ?
मन्थली नगरपालिकामा हाम्रो 15 सयको एउटा हस्पिटल, यो रामेछाप नगरपालिकामा भन्ने हो भने एउटा जिल्ला अस्पताल छ, एउटा प्रादेशिक हस्पिटल पनि छ। अरू प्राय पालिकाहरूमा 15 सयको सञ्चालनमा छन्। हाम्रो सबै वडाहरूमा स्वास्थ्य केन्द्रहरू स्थापना गरिराखेको छ। यो मन्थली नगरपालिका भन्ने हो भने 68वटा विद्यालयहरू छन्, 68वटा, 6वटा चाहिँ संस्थागत र अरू सबै सामुदायिक विद्यालयहरू छन्।
68।
माविमा पनि को कुरा गर्ने हो भने हाम्रो अहिले 21वटा मावि, तीमध्ये 3वटा चाहिँ सामुदायिक र अरू संस्थागत माविहरू छन्। यसरी नै शिक्षाहरू अगाडि बढेका छन् मन्थली नगरपालिकामा।
हस्पिटल कतिवटा प्राइभेट सरकारी यहाँ छ?
प्राइभेट यहाँ 3-4वटा छन् र अरू चाहिँ सबै सरकारी नै हुन्। नगरले चलाएको पनि, अब पालिकाले चलाएको पनि सरकारी नै हो।
कतिवटा छ?
अब यो 8वटा पालिकामा 8वटा 15 सयको प्राय सबै हस्पिटलहरू सुचारूमा छन्, कुनै बन्दैछन्, अगाडि बढ्दैछन्।
हजुर।
र मन्थलीमै भन्ने हो भने हाम्रो एउटा अघि नै भने नौवटा के एउटा 15 सयको हस्पिटल, अरू वडै पछि हाम्रो स्वास्थ्य केन्द्रहरू छन् होइन।
अनि एम्बुलेन्सको सुविधा
एम्बुलेन्स छन् हाम्रो मन्थली नगरपालिकामा 2टा छ। यो विपदको लागि तयारी भनेर गर्ने हो भने हामीसँग दमकल छन्, जेसिबीहरू छन् होइन, यी विभिन्न इक्विपमेन्टहरू पनि छन्। र स्वास्थ्य 3-4वटा चाहिँ यहाँ स्थानीयले आफैले पनि हस्पिटल खोलेका छन्। रामकोशी हस्पिटल छन्, सामुदायिक हस्पिटल छन् होइन, कसैले मेडिकल खोलेर पनि राख्नु भएको छ।
र यहाँको भाषा र संस्कृतिको बारेमा केही?
विशेष गरी मन्थली नगरपालिकामा यो नगरपालिकामा जनप्रतिनिधिहरू 3-4वटा राजनीतिक दलका जनप्रतिनिधिहरू हामी छौँ। यहाँको भाषाको कुरा गर्ने भने नेवारी भाषा छन्, मगर, तमाङ, हायु, भुजेलहरूको आफ्नो भाषा हुनेले भाषा र खस आर्यहरूले आफ्नो भाषा गर्छन्। विशेष गरी मन्थली नगरपालिकाको इतिहासमा चाहिँ मन्थली नगरपालिका कसरी भयो भन्ने पनि हाम्रो यो एउटा किंवदन्ती पनि छ। यहाँ यो मन्थली नगरपालिकाको 1 नम्बर वडामा यो तल हाटेचौरतिर बसोबास गर्ने विशेष गरी माझी समुदायहरूको छन्। उहाँहरू माझी समुदायहरू बसेर खाने, यसो खाजा खाने ठाउँलाई चाहिँ मुन्थलो भन्छन्। मुन्थलो भएर मन्थली भएको, त्यसरी नै नाम बसेको भन्ने हाम्रो यो जस्तो एउटा तपाईँलाई डायरी पनि दिएँ, त्यसमा पनि किंवदन्ती छ।
हजुर हजुर।
यही हिसाबले विशेष गरी मगर, तमाङ, नेवार, माझी उहाँहरूले चाहिँ आफ्नो कला संस्कृतिहरू चाहिँ निरन्तरता अगाडि बढाएका छन्। आफ्नो संस्कार संस्कृतिका कुराहरू गर्दै अगाडि नै जानुहुन्छ। र मन्थली नगरपालिका एउटा यो लुक्ला जाने एयरपोर्ट छ, मन्थली लुक्लाको यो ट्रान्जिट पोइन्टको रूपमा। यसले गर्दाखेरि पनि संस्कार संस्कृति जोडेर पर्यटन पनि जोडिएको छ। एउटा त यो तामाकोशी बगिरहेको छ, यो तामाकोशीको करिडोरै करिडोर पर्यटकहरू आउँदा यसो हेर्न हुने,
यो तामाकोशी अघि गएर सुनकोशी बनेछ, मिलेछ।
तल जोड्छ त्रिवेणीमा, त्यसरी जोडिएको छ होइन। सम्भावना धेरै छन्, स्रोत स्थानीय सरकारसँग सोचेको जस्तो पर्याप्त मात्रामा छैन, तर सुरुवाती काम चाहिँ हामीले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, स्वरोजगारमा चाहिँ कमसेकम यो मन्थली नगरपालिकालाई जोडेर अगाडि जान सकियो भने नगर समृद्ध बनाउनलाई समुदाय आर्थिक हिसाबले अगाडि बढ्नुपर्छ र समुदाय आर्थिक हिसाबले अगाडि बढ्यो भने सरकार पनि मजबुत हुन्छ भन्ने हिसाबले आफै लाग्नुपर्छ। आफू लागेन भने सरकारले नीति बनाउने, तर समुदायले त्यसको कार्यान्वयन गरी गरी जानुपर्छ भनेर हामीले एक खालको यो नगर परिवारले, जनप्रतिनिधि नगर परिवारले त्यो खालको कार्य गरेर अगाडि बढेका छौँ।
नमस्कार।
हस्, लु विशेष धन्यवाद।